तेरो साथ है। ट्र्याक रिलिज गरिदिनु होला, ब्याटल दिनु। रवि दाई एन्ड बालेनजी यहाँ। एकचोटि जोरदार ताली। आयो तेरो सर है। त्यो ब्याटल।
र साथै धेरै नेता आए, देश बनाउने कुरा गरे, कसैले क्षेत्रगत हिसाबमा नेपाली जनतालाई बाँडे, कसैले जातिको हिसाबमा नेताले जातिको हिसाबमा देशलाई बाँडे। तर आज हामीले यस्तो प्रधानमन्त्री पाउँदैछौँ जसले देशलाई जातिको रूपमा बाँड्ने काम गरेको छैन, सबै नेपाली जनतालाई एक बनाउने काम गरेको छ। एउटा सिङ्गो मालामा उन्नु भएको छ। एक जोरदार तालीले उहाँलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा यो देशको भावी प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यू।
नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम सही हो।
अनि रगत नपत्तिएको सरकार लास पचाएर अझै भुइँ पचाएर बसिरहेछ।
जय घन्टी। अब बोल्ने दिन भन्दा काम गर्ने दिन नजिक आउँदैछ, त्यसकारणले अब मैले पनि लामो लामो बोल्न छोडिदिइसकेँ। मलाई प्राय भन्छन् यो अलि चर्को बोल्छस्, अलि चर्को नबोल्न, अलि कम बोले पनि हुन्छ, चर्को बोल नबोले पनि हुन्छ भनेर भन्छन्। मिठो बोल्न अरू नेताहरूले जस्तो अरू अरू पार्टीका नेताहरू कस्तो मिठो मृदुभाषी, कस्तो नरम, कति राम्रो चिटिक्क मिलाएर बान्की परेको शब्द पनि केलाई केलाई छानेर बोले जस्तो बोल्छन्, त मात्र किन कराउँछस् भनेर भन्छन्। किनकि तिनलाई दुखेको छैन, हामीलाई दुखेको छ। दुखेको मान्छे कराउँछ नि, चिच्याउँछ, हामीलाई दुखेको छ। तिनको राजनीति अवैध क्रसर व्यवसायीको चन्दाबाट चल्छ एउटा। हामी त लक्ष्मी परियारलाई दिशा खुवाएको रिपोर्टिङ गर्दै त्यस्तोको विरोध गर्दै गर्दै स्टुडियो छिरेको मान्छे, हाम्रो आवाज चर्को हुन्छ।
एकदम सही।
तिनको राजनीति शिक्षालाई चरम राजनीतिकरण गर्दै विद्यार्थीहरूलाई यहाँ होइन विदेशमा पढ्नुपर्ने वातावरण बनाउनेमा बित्छ होला। हामी त विद्यार्थीहरूलाई कर्के नजर लगाउनेको सातो लिने गरी रिपोर्टिङ गर्दै राजनीतिमा आएको हुनाले हाम्रो आवाज अलिकति चर्को हुन्छ। हामीलाई दुखेको छ, हामीलाई दुखेको हुनाले हाम्रो आवाज चर्को हुन्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, इतिहासको एउटा सङ्गीन र इतिहासको एउटा महत्त्वपूर्ण पल व धेरै टाढा छैन, हाम्रो नजिक छ। यतिखेर म केही कुरा मात्र यहाँ जोड्छु, धेरै कुरा मैले भन्नै पर्दैन। तपाईँको यो उपस्थिति, यो शानदार उपस्थिति र हरेक आँखामा भएको आशा र भरोसाले सबै बोलिसक्यो, मैले बोल्नु पर्दैन, सब बोलिसक्यो। म एउटा जानकारी गराउन चाहन्छु। राजसभाले आफ्ना कुराहरू राख्दै गर्दा कतिपय मानिसहरू आत्तिएको देखिएको छ। म निर्माण व्यवसायी साथीहरूलाई विज्ञप्ति निकाल्न पर्दैन, विज्ञप्ति होइन, अब ठुला ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्, विज्ञप्ति निकाल्न पर्दैन। अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्दैछ। अब हामी असुरक्षित हौँ कि भन्नु हो? बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन। कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। 20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई? बल्ल ज्ञान आयो? तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला। म सबै निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, हुन सकेसम्म 2 सिफ्ट 3 सिफ्टमा काम हुन्छ, रातारात काम हुन्छ। तपाईसँग भएका उपकरणहरू पर्याप्त छैनन् होला, विज्ञप्ति निकाल्नु पर्दैन। के के इक्विपमेन्ट ल्याउनु पर्ने हो, कसरी ल्याउनु पर्ने हो, त्यसको तयारी गर्नुहोस्। अब नेपाल विकास निर्माणको बाटोमा जान्छ, कसैले छेक्न सक्दैन। शिक्षक साथीहरू पनि सङ्गठित भएको सुनियो। हाम्रो पेसागत सङ्गठन सङ्कटमा पर्यो, पेसागत सङ्गठन खारेज गर्न पाइँदैन भन्ने कुराहरू गरेको सुनियो। चिन्ता नगर्नुहोस्, तपाईँहरू स्मार्ट क्लासरुम कसरी बनाउने हो त्यसको योजना बनाउनुहोस्। राजनीतिको ठेक्का हामीलाई दिनुहोस्, हामी गरौँला। यो देशका विद्यार्थीलाई अब्बल शिक्षा कसरी दिने, हरेक क्लासरुम र हरेक विद्यार्थीको भविष्य कसरी बनाउने, तपाईँको सुरक्षा रासोपाको नेताले गर्दैन, रासोपाको नीतिले गर्छ, देशको शिक्षा नीतिले गर्छ। विद्यार्थीको भविष्य तपाईँ बनाउनुहोस्। मजदुर हुनुहुन्छ, किसान हुनुहुन्छ, सङ्गठित हुनुहुन्छ होला, तर राजनीतिक दलका रूपमा हामीले भातृ सङ्गठन वर्जित गरेको तपाईँलाई अधिकारबाट वञ्चित गराउनको लागि होइन। मात्र तपाईँलाई भोट बैंक बनाएर 35 वर्ष भोट मात्र लुटेर गएकाहरूले तपाईँको हक हितको संरक्षण गरे कि गरेनन्, एकपटक घर गएर आफ्ना छोराछोरी र आमा बाबालाई अनुहार हेरेर आफैले आफैलाई जवाब दिनुहोस्। यो देशको परिवर्तनमा मेरो योगदान छ, मेरो लगानी छ भनेर तपाईँले वर्षौँपछि इतिहासको सुनौलो पन्ना पल्टाएर भन्न सक्ने गरी इमान्दारीपूर्वक काम गर्नेछौँ। म यति भन्न चाहन्छु यहाँहरूलाई, योभन्दा धेरै मैले भन्नुपर्ने केही छैन। गर्नुपर्ने दिनहरू आउँदैछन्, ती दिनहरूमा अब भ्रष्टाचारको कुरामा, निर्मम हुने कुरामा मैले अस्ति नै भनिरहेको थिएँ, हामी दुईजनाको अनुहार हेर्नुहोस् न, हामीले नगरेको आँट कसले गर्ला? हामीले नगरेको आँट कसले गर्ला भ्रष्टाचार नियन्त्रणमा? त्यसैले धेरै बोल्न पनि हुँदो रहेछ यहाँ, नबोलिकन गर्नुपर्ने कामहरू कति रहेछ, अलिअलि बोलेर पनि बिग्रेको छ। त्यसकारणले नबोलिकन गर्ने काम धेरै छन्। म यो भव्य उपस्थितिका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ कसै कसैले तपाईँलाई झुक्याउलान्, समानुपातिकमा चाहिँ एउटा भोट, प्रत्यक्षमा अर्को भोट भनेर। बहुमतको सरकार प्राप्त गर्नका लागि प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा घन्टी घन्टी, सबैतिरबाट घन्टी। कुनै दललाई सप्रन मन छ, सुध्रन मन छ भने 5 वर्ष प्रतिपक्ष, सडकको प्रतिपक्ष बनेर सौंपिएर आउँ। हामीले खराब गऱ्यौँ भने तपाईँका लागि कुनै विकल्प बनौँ। यसपटक मात्र घन्टी।